हामीले चार्ल्स डार्विनको फिन्चेसको बारेमा जुन डिस्कस गरेका थियौँ, तिनीहरूसँग पनि ठ्याक्कै यस्तै भएको थियो। जब बाढी आएको थियो, लगभग उस्तै देखिने फिन्चेसको समूह त्यो आइल्यान्ड ग्यालापोजमा आयो। त्यस आइल्यान्डमा खानेकुराको प्रशस्तता भएको कारण ती फिन्चेसले तीव्र गतिमा रिप्रोड्युस गरे र सङ्ख्यामा बढ्दै गए। केही महिनाभित्रै खानेकुराको कमी हुन थाल्यो र साथी चराहरू आपसमै दुश्मन बने। ती चराहरूको चुच्चोमा अलिकति चेन्जेस भएको कारण तिनीहरू फरक फरक ठाउँमा बस्न थाले, जहाँ तिनीहरूको चुच्चोको आकारले तिनीहरूलाई फाइदा हुन्थ्यो। जस्तै केही फिन्चेस जसको चुच्चो अलिकति बाक्लो थियो, तिनीहरूले जमिनभित्र किराको शिकार सजिलै गर्न सक्दैनथे, तर त्यही चुच्चोको सहायताले उनीहरूले फलका बिउहरू सजिलै फोड्न सक्थे। र त्यसै गरी जसको चुच्चो पातलो थियो, तिनले सिड्स फोड्न सक्दैनथे, तर किराको शिकार सजिलै गर्न सक्थे। त्यसैले यिनै साना डिफ्रेन्सेसको कारणले तिनीहरू त्यो आइल्यान्डको साना भागहरूमा, जसलाई साइन्टिफिकली इकोलोजिकल निचेस भनिन्छ, त्यहाँ बस्न थाले, जहाँ तिनीहरूका यी विशेषताहरूले तिनलाई खाना पुर्याउनमा सहयोग गर्न सकोस्। त्यसपछि बिस्तारै एउटै क्यारेक्टरिस्टिक्स भएका फिन्चेस खानेकुराको कारण वरपर बस्न थाले। तिनीहरूले आपसमा रिप्रोड्युस पनि गर्न थाले र केही वर्षपछि किराको शिकार गर्ने फिन्चेस र सिड्स फुटाल्ने फिन्चेसमा डिफ्रेन्सेस आउँदै गयो र अब तिनले आपसमा रिप्रोड्युस गर्न सक्दैनथे। र यसै गरी 12वटा थप स्पिसिस एउटै चराबाट इमर्ज भए। सो यसरी नेचुरल सेलेक्सनले काम गर्छ र इभोल्युसनको थ्योरी पुरै तरिकाले साइन्स र लजिकमा बेस्ड छ। हामीसँग आज यसको अनगिन्ती एभिडेन्स छन् जसले बताउँछन् कि यसले साँच्चैकै काम गर्छ।